गैर आवासीय नेपाली संघ एउटा यस्तो संस्था हो जो सम्भवतः विश्वमा एउटा ठूलो संस्थाभित्र पर्दछ र छोटो समयमा धेरै काम गर्न सफल र प्रभावकारी रूपबाट अगाडि आएको एउटा संस्था हो। यस्तै प्रकृतिका संस्थाहरू अन्य पनि छन्, उनीहरूको तुलनामा हेर्ने हो भने एनआरएन संस्था अत्यन्तै क्रियाशील र प्रभावकारी रहेको हामीले देखेका छौँ। यसै सिलसिलामा गैर आवासीय नेपाली संघले धेरै आफ्ना योजनाहरू राखेको छ। त्योमध्ये प्रमुख कुरा भनेको नेपालीहरूको प्रतिष्ठा अथवा देश बाहिर रहँदाखेरि नेपालीहरूको शिर उच्च हुने खालको कसरी काम गर्न सकिन्छ, त्यो हाम्रो एनआरएनको प्राथमिकता रहेको छ। त्यो भनेको हाम्रो प्रतिष्ठा उच्च बनाउने मुख्य वस्तु भनेको तपाईँ हाम्रो भाषा, साहित्य, संस्कृति समुन्नत हुनु नै हाम्रो एउटा प्रतिष्ठाको कुरा हो। त्यसैले यस विषयमा एनआरएन पनि अत्यन्तै गम्भीर भएर अत्यन्तै यसलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढिरहेको यहाँलाई म जानकारी गराउँदछु। यसको साथसाथै गैर आवासीय नेपाली संघ आफैमा एउटा 77वटा मुलुकमा अहिले फैलिएको ठुलो संस्था हो। यस संस्थाभित्र प्रत्येक एनसिसीहरूमा भाषा तथा साहित्य डिपार्टमेन्ट पनि स्थापना गरेर सञ्चालन गर्नुहोस् भनेर हामीले उहाँहरूलाई डाइरेक्सन पनि दिएका छौँ र केही मुलुकहरूमा यसको शाखाहरू विस्तार भएको छ र प्रभावकारी रूपमा यसको काम पनि अगाडि बढिरहेको छ। यहाँहरूलाई थाहा छ, गैर आवासीय नेपाली संघले आजभन्दा 6 वर्ष अगाडि हो, हाम्रो पेनजीजी महासचिव हुनुहुन्थ्यो, उहाँको पालामा हामीले एउटा the Himalayan bard भन्ने चाहिँ नेपाली उत्कृष्ट कविताहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर एउटा कृति हामीले प्रकाशित गरेका थियौँ। त्यो कृति गैर आवासीय नेपाली सङ्घको सबभन्दा पहिलो साहित्यिक कृति हो।
पछाडि लेख्नु
त्यस पश्चात हाम्रो जीवा दाईको नेतृत्वमा 100 कविहरूको कवितालाई अनुवाद गरेर एउटा कृति प्रकाशन गरियो, त्यो दोस्रो कृति हो। र आज हामी यो तेस्रो कार्यकालको तेस्रो कार्यक्रममा छौँ र यो कार्यक्रममा विशेष गरेर यहाँका उत्कृष्ट कविहरूको कविता श्रवण गर्ने र डायस्पोरामा रहेर निरन्तर साहित्य सृजना गरिरहनुहुने केही साहित्यिक स्रष्टाहरूको पनि सिर्जना सुन्ने कार्यक्रम रहेको छ। त्यसैले आज यो धेरै कुरा भन्नुभन्दा पनि म आफै पनि यहाँहरू धेरै कविहरूको असाध्यै फ्यान हुँ। म तपाईँहरूको फेसबुकदेखि लिएर हरेक ब्लगतिर फलो गरिरहेको हुन्छु, जसले तपाईँहरूले राम्रो नयाँ तरिकाले प्रभावकारी ढङ्गले सिर्जनाहरू लेखिराख्नु भएको हुन्छ। मैले आफ्नो ठाउँबाट फलो गरिरहेको छु। आज आशा छ आज तपाईँहरूको त्यो सिर्जना मैले सुन्न पाउनेछु। यो अर्थमा म अत्यन्तै खुसी पनि छु। त्यसैले आज पुनः यो कार्यक्रममा म एउटा कार्यक्रमको संयोजक भएको हैसियतले पनि पुनः यहाँहरूलाई धन्यवाद दिँदै र आजको कार्यक्रम भव्य र सभ्य बनाउन यहाँहरूको सबैको उत्तिकै योगदान होस् भन्ने कामना गर्दै म गैर आवासीय नेपाली सङ्घको तर्फबाट पुनः धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।